हरेक सेक्टरमा महिलाहरू हुनुहुन्छ, तर राजनीतिक परिवेशमा हेर्ने हो भने चाहिँ एकदमै कम, जसको चाहिँ दिदीबहिनी जुन कुनै दलको पार्टीको भनौँ नेताको छोरी, नेताको दिदीबहिनी, नेताको आफन्त, ती संरक्षण एउटा संरक्षण गरेर चाहिँ ल्याइएको मात्रै भेटिन्छ, जहाँ महिलाहरूको चाहिँ त्यो जुन हामीले राज्यले एउटा लक्षित वर्ग भनेर तोकिएको छ त्यस्ता व्यक्तिहरू समावेशीमा परेको छैन। यो सुधारिनु पर्ने भनेको तल होइन रहेछ, माथिबाटै एउटा नीति निर्माण तहबाट सुधारिनु पर्ने रहेछ भनेर चाहिँ म त्यसरी चाहिँ राजनीतिमा होमिएको।
अब यो राजनीति र समाजसेवामा चाहिँ कति फरक पाउनुभयो तपाईँले?
राजनीति भनेको चाहिँ राज्यको नीति बनाउने होइन, प्लस राजनीति भनेको समाजको ऐना पनि भन्छन्। दुधमा पानी हालेर बेचेको होइन, हेर्नुहोस्, दुधमा पानी हालेर बेचेको होइन, पानीमा दुध हालेर बेचेको होइन। दुधमा पानी हालेर बेचेको हो भने कानुन लाग्थ्यो, पानीमा दुध हालेर बेच्दा त कानुन लाग्दैन नि। चेक गर्नुहोस् भन्दा 30% दुध 70% पानी देखिएछ अरे।
पानी।
अहिले बनेका नीतिहरू चाहिँ, नियमहरू चाहिँ जसले बनायो उसले नै उल्लङ्घन गर्यो क्या, जस्तो हामीले देखिराखेका छौँ होइन।
पक्कै पनि।
भ्रष्टाचारका कुराहरू आइरहेछ बाहिर, यत्रो कुराहरू आउँदाखेरि पनि जसले नीति बनाए उनीहरू आफै मुछिएका छन्, आफै गरिरहेका छन्, आफैलाई त्यही बाट चाहिँ बचाइराखेका छन्। भनेपछि नीति कसको लागि बन्यो त? संसदीय अभ्यासमा अथवा संसदीय प्रणालीमा चाहिँ जति पनि उच्च पदस्थका हुनुहुन्छ, जो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, डाक्टर लेखिएकाहरू चाहिँ समानुपातिको आरक्षण सिट ओगटेर बसिराख्नु भएको छ होइन। महिलाहरू जति पनि हामी 5 स्टार होटलमा बसेर कुरा गर्छौँ अथवा सडकमा बसेर कुरा गर्छौँ, जो जो उच्च पदस्थमा हुनुहुन्छ उहाँहरूको आवाज बुलन्द भए पनि जहाँ पीडित वर्गहरू हुनुहुन्छ, जहाँ दुखी हुनुहुन्छ, जहाँ सरकारले समानुपातिक एउटा समावेशीको कुरा ल्याइरहँदाखेरि चाहिँ कता कता मलाई लाग्छ जो लक्षित वर्ग हो उहाँहरूले चाहिँ पाइराख्नु भएको छैन। जो शिक्षित हुनुहुन्छ, जसले पढेको पनि छ होइन, काम गर्न सक्ने क्षमता पनि छ, तर उहाँ बोल्न सक्नुहुन्न राम्रोसँगले होइन, आवाज ल्याउन सक्नुहुन्न, भनौँ न जो आर्थिक रूपमा नै कमजोर हुनुहुन्छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ यो समानुपातिक समावेशी प्रणालीमा अथवा प्रक्रियामा समावेश गरिनुपर्ने थियो, जुन त्यो गरिएको छैन।
तर अहिलेसम्म त गरिएको छैन।
एक्ज्याक्टली पहिला त आफू सक्षम हौँ होइन, इन्टरप्रिनरसिप बनाउँ होइन, उद्यमी बनाउँ, उद्यमशीलता गरौँ होइन, इम्पावरमेन्ट छँदैछ। त्यस पछाडि राजनीतिकमा आउने क्रममा त हामीले जति हो राजनीतिक नीति नै बुझ्नुपर्छ, समानुपातिक प्रणाली नै अझ नहुनु पर्थ्यो जस्तो हुनुपर्छ।
अन्त्य चाहिँ हुनुपर्छ भन्ने तपाईँको धारणा।
मेरो चाहिँ धारणा त्यो छ। 32 दिन सरकारमा हुँदै गर्दाखेरि उहाँले लिनुभएको इनिसिएसन लिएर चाहिँ गर्नुभएको कामहरू कैयौँ छ नि त, जुन राज्यले परिकल्पना गरेका कुराहरू छन् त्यस्ता कुराहरू चाहिँ लक्षित वर्गहरूमा पुगेकै छैन भन्नुपर्छ।
तर कतिपय दिदीबहिनीहरू त खुलेर आउनलाई चाहिँ अलि गाह्रै मान्नुहुन्छ नि।
एक्ज्याक्टली।
नमस्कार, कार्यक्रम परिवर्तनको आवाज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ। हामी यस कार्यक्रममा सदाजसो समाज परिवर्तन गर्न बुलन्द आवाजहरू उठाउँदै गर्नुभएका दिदीबहिनीहरूलाई ल्याएर अन्तर्क्रिया गर्ने गर्दछौँ। यसै सन्दर्भमा आजको हाम्रो श्रृङ्खलामा हुनुहुन्छ लामो समयदेखि समाज परिवर्तनको लागि बुलन्द आवाज उठाउँदै आउनुभएकी र अहिले भर्खर नयाँ पार्टीमा लाग्नुभएकी राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती प्रदेशको कोषाध्यक्ष हुनुहुन्छ मेनुका ठकुरीजी। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर ठिक छु।
हिजोआजको दिन कसरी बिताइरहनु भएको छ?
हिजो आज चाहिँ थोरै थोरै व्यवसाय भनौँ अनि प्लस पोलिटिक्समा लागिसके पछाडि प्लस एउटा पोर्टफोलियोमा रहिसकेपछि चाहिँ साङ्गठनिक कुराहरूमै ध्यान दिनुपर्ने रहेछ।
हजुर,
13वटै जिल्लाको चाहिँ साङ्गठनिक कार्यक्रमहरूमा सङ्गठन निर्माणको क्रममै हिँडिरहेको छु। हजुर
आज चाहिँ हामी हजुरसँग यो कुराकानी गर्नेछौँ जहाँ हामीले अस्ति भर्खर महिला दिवस, नारी दिवस पनि मनाइरह्यौँ होइन।
हजुर
यसै सन्दर्भमा अब महिला पुरुष चाहिँ बराबर हुनुपर्छ भनेर पनि आवाज तपाईँहरूले उठाउँदै आउनु भइरहेको छ होइन।
एक्ज्याक्टली। हजुर।
अब हाम्रो समाजमा महिलालाई हेर्ने दृष्टिकोण, अब महिलाहरूले चाहिँ के कस्तो कार्यहरू गर्नुपर्नेछ र महिलाहरूलाई आउने चुनौतीहरू के के छन् र सरकारबाट चाहिँ महिलाहरूलाई के कस्तो चाहिँ सेवा सुविधाहरू दिनुपर्छ भन्ने कुराहरूको चाहिँ छलफल गर्नेछौँ। सर्वप्रथम त पहिलो प्रश्न, तपाईँ अस्ति भर्खर नारी दिवस मनाउनु भयो होइन, यसको मुख्य कारण चाहिँ के रहेको छ?
नारी दिवस चाहिँ विशेष गरेर जुन महिलाहरूको मुक्ति भए पश्चातको जुन एक किसिमको चाहिँ दिवस भनेको हर्ष उल्लासको साथ मनाइयो, मनाइने गरिन्छ विगत लामो समय होइन, एउटा भनौँ न 100 वर्ष अगाडिदेखिकै यो मनाइराखेको छ। र नारीको हकहितको लागि र अहिलेको जुन परिप्रेक्ष्यमा हेर्ने हो भने महिलाहरू जति पनि हामी 5 स्टार होटलमा बसेर कुरा गर्छौँ अथवा सडकमा बसेर कुरा गर्छौँ, जो जो उच्च पदस्थमा हुनुहुन्छ उहाँहरूको आवाज बुलन्द भए पनि जहाँ पीडित वर्गहरू हुनुहुन्छ, जहाँ दुखी हुनुहुन्छ, जहाँ सरकारले समानुपातिक एउटा समावेशीको कुरा ल्याइरहँदाखेरि चाहिँ कता कता मलाई लाग्छ जो लक्षित वर्ग हो उहाँहरूले चाहिँ पाइराख्नु भएको छैन। अहिले हामीले पनि हेर्न सक्छौँ संसदीय अभ्यासमा अथवा संसदीय प्रणालीमा चाहिँ जति पनि उच्च पदस्थका हुनुहुन्छ, जो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, डाक्टर लेखिएकाहरू चाहिँ समानुपातिकको आरक्षण सिट ओगटेर बसिराख्नु भएको छ होइन। त्यो हिसाबले चाहिँ के लाग्छ भने सरकारले समानुपातिक अथवा समावेशीको कुरा ल्याउँदै गर्दाखेरि चाहिँ जो शिक्षित हुनुहुन्छ, जसले पढेको पनि छ होइन, काम गर्न सक्ने क्षमता पनि छ, तर उहाँ बोल्न सक्नुहुन्न राम्रोसँगले होइन, आवाज ल्याउन सक्नुहुन्न, भनौँ न जो आर्थिक रूपमा नै कमजोर हुनुहुन्छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ यो समानुपातिक समावेशी प्रणालीमा अथवा प्रक्रियामा समावेश गरिनुपर्ने थियो, जुन त्यो गरिएको छैन।
तर अहिलेसम्म त गरिएको छैन।
एक्ज्याक्टली भन्ने हो भने त्यही नै देखिन्छ। त्यसैले मलाई चाहिँ के लागेको हो भने यो समावेशी प्रणाली नै गलत छ जस्तो मैले महसुस गरेको छु होइन। र महिला दिदीबहिनीहरूको कुरा गर्दै गर्दाखेरि पनि प्राय कुनै न कुनै सेक्टरमा काम गरिराख्नु भएको नै छ। एज अ टेक्निसियन भयो होइन, इन्जिनियरिङ भयो, हस्पिटलमा गयो भने डक्टरहरू पनि महिलै हुनुहुन्छ होइन, हरेक सेक्टरमा महिलाहरू हुनुहुन्छ। तर राजनीतिक परिवेशमा हेर्ने हो भने चाहिँ एकदमै कम, जसको चाहिँ दिदीबहिनी जुन कुनै दलको पार्टीको भनौँ नेताको छोरी, नेताको दिदीबहिनी, नेताको आफन्त, ती संरक्षण एउटा संरक्षण गरेर चाहिँ ल्याइएको मात्रै भेटिन्छ, जहाँ महिलाहरूको चाहिँ त्यो जुन हामीले राज्यले एउटा लक्षित वर्ग भनेर तोकिएको छ त्यस्ता व्यक्तिहरू समावेशीमा परेको छैन। एक्ज्याक्टली भन्ने
यसमा महिलालाई शिक्षाको कमी भएको हो?
शिक्षाको कमी भन्दा पनि सचेतनाको कमी भन्छु म चाहिँ। जस्तो राज्यले सूचनाको हक प्रदान गरिन्छ, महिलालाई चाहिँ यो लक्षित वर्ग हो, यो व्यक्तिलाई चाहिँ यो समावेशी कोटामा पर्नुपर्छ, यो आरक्षण कोटामा चाहिँ यो व्यक्ति पर्छ भने जो महिला हुनुहुन्छ उहाँलाई नै थाहा छैन कि म आरक्षण कोटामा पर्छु कि पर्दैन। जस्तो एउटा सरकारले समावेशी प्रक्रियामा चाहिँ समावेशी तोकिरहँदाखेरि चाहिँ एउटा मार्जिनलाइज होइन, सीमान्तकृत वर्ग कुन, पिछडिएको क्षेत्र कुन होइन, र जुन पीडित महिला हो, जुन सक्षम पनि छ होइन, आर्थिक रूपमा सबल छैन, उसलाई चाहिँ ल्याउनुपर्छ भनिएको छ। जो व्यक्ति म सूचनाको हकबाट चाहिँ वञ्चितै छु होइन, मानौँ म यदि त्यस्तो खालको व्यक्ति हो भने म सूचनाको हकबाट वञ्चित छु, मलाई थाहै छैन त्यो कुरा सरकारले मेरो हक अधिकारको लागि गरिराखेको छ भन्ने कुराहरू मलाई थाहै छैन भने चाहिँ अलिकति त्यो चाहिँ सरकारकै कमजोरी हो जस्तो लाग्छ। जहाँसम्म सूचना पुग्नुपर्ने हो त्यो सूचना नपुगे पनि हुनसक्छ, सचेत नभएर पनि हुनसक्छ होइन। शिक्षित त अहिलेको सेन्चुरीमा 21st सेन्चुरीमा को चाहिँ छैन होला, तर जुन राज्यले परिकल्पना गरेका कुराहरू छन् त्यस्ता कुराहरू चाहिँ लक्षित वर्गहरूमा पुगेकै छैन भन्नुपर्छ।
तर कतिपय दिदीबहिनीहरू त खुलेर आउनलाई चाहिँ अलि गाह्रै मान्नुहुन्छ नि।
एक्ज्याक्टली अहिलेको यो परिवेशमा भन्नुपर्छ, अहिले दलीय भागभन्डा, दलीय राजनीतिक दबदबामा पनि बरु हरेक सेक्टरमा काम गर्न तयार हुन्छन्, तर राजनीतिकमा चाहिँ अनेस्टली भन्नुपर्दाखेरि मेरै विषयमा पनि प्राय मेरो फ्यामिलीको कोही पनि हुन्न, हामी जतिको एउटा सामान्य नागरिक होइन, राजनीतिमा आउनलाई त गाह्रै नै छ। तर कतिपय ठाउँहरूमा त्यस्ता महिलाहरू हुन्छन् जो पढे लेखेको हुनुहुन्छ, जो चाहिँ भनौँ न यस्ता कुराहरूबाट वञ्चित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अलिकति राज्यले नै संरक्षण नगरेर पो हो कि आउन नचाहनु भएको एउटा अर्को समाजको दबदबा त्यस्तै छ होइन, यो कन्जर्भेटिभ सोसाइटी यस्तै नै छ। र प्लस भनौँ न धेरै कुराहरूले चाहिँ महिलाहरूलाई अलिकति अगाडि बढ्नलाई असहयोग नै पुगेको छ जस्तो।
थोरै मैले तपाईँकै उदाहरण दिएँ होइन, तपाईँ जस्ता युवाहरू चाहिँ अहिले धेरै नै विदेशको सपना देखिरहेका छन्।
हजुर।
कतिपयले सर्टिफिकेट सिरानीमा राखेर अब यो सर्टिफिकेट भन्दा पनि हामी चाहिँ विदेशमा बरु खाडी मुलुकै जान पनि एउटा सपना देखेर बसिरहेका छन्। त्यो सपना देखिरहँदाखेरि चाहिँ तपाईँ भने चाहिँ राजनीतिमा पनि लागिरहनु भएको छ, नेपालकै सपना देख्नु भएको छ। यसमा चाहिँ के भएको कारणले अब नेपालमा के देख्नुभयो या अरू तपाईँ जस्तै महिला दिदीबहिनी या युवाहरू चाहिँ अलिक फरक विचार भएर हो कि के हो यसमा चाहिँ?
म चाहिँ यसलाई चाहिँ यसरी व्याख्या गर्छु, यसरी भन्छु सरिताजी, जस्तो मेरो चाहिँ सवालमा भन्छु है, मेरो चाहिँ सवालमा मैले चाहिँ लामो यात्रा गर्दै गर्दाखेरि यो यात्राको क्रममा कहिले दुखी होला, कहिले लडे होला होइन, कहिले भोगाइहरू, कुनै भोगाइहरू होला। मलाई याद छ 2015मा चाहिँ अर्थक्वेक नेपालमा भूकम्प गए पश्चात चाहिँ म एउटा राजनीतिमा आउनुको एउटा कारण यो पनि हो। अहिले त समसामयिक विषय त आइ नै हाल्छ होइन। 2015मा पुनर्निर्माण प्राधिकरण अन्तर्गतको एउटा हर्ड नेपाल, हर्ड इन्टरनेसनल नेपाल भन्ने चाहिँ एनजिओ मार्फत चाहिँ मैले काम गरेको थिएँ कि। त्यति बेला काम गर्दै गर्दाखेरि चाहिँ त्यहाँ पनि व्यति थिए कि, जस्तो कसैको छोरा युकेमा छ, बुहारी काठमाडौँमा बस्छ होइन, कसैको छोरी भनौँ न तिन तिन भाइ छोरा हुने, सहरमा बस्ने, कमाउने। अनि त्यो भूकम्प जुन लाभग्राही सूचीमा पर्नुपर्ने व्यक्तिहरू जो पीडित हुनुहुन्छ, जो साँच्चीकै निडी हुनुहुन्छ क्या, उहाँहरूले चाहिँ पाउनु भएको छैन होइन। त्यहाँ पनि हामी सर्वेक्षण गर्दै गयौँ, सर्वे गर्दै गयौँ होइन। अनि त्यहाँ चाहिँ कस्तो खालको विकृति देखियो भने जो निडी हो, एक्ज्याक्टली निडी हो, उहाँहरूले चाहिँ पाउनु भएको छैन। जो छोरा अमेरिका अस्ट्रेलियामा राख्नु भएको छ होइन, बुहारीहरू यतै हुनुहुन्छ, उहाँहरूको नाममा चाहिँ एउटै घरबाट 3-4 जनालेसम्म पनि त्यो लाभग्राही बनेर सेवा सुविधाहरू पाइराखेको छ।
सेवा सुविधाहरू पाए।
जो निडी हो उहाँहरूले पाउनुभएको छैन। त्यो कुराहरू चाहिँ हामीले त्यहाँ बोल्दै गर्दाखेरि चाहिँ हामी एउटा असिस्टेन्ट, म त अझ त्यति बेला सानै पनि थिएँ, असिस्टेन्ट मार्फत भनौँ न काम गर्ने मान्छे। अनि त्यसपछि त्यो हामीले सर्वे गरेर एउटा रिपोर्ट लिएर जाँदाखेरि चाहिँ त्यो रिपोर्ट बदलेर अर्को रिपोर्ट माथितिर गइसकेको हुन्थ्यो क्या। त्यो परिप्रेक्ष्यमा त्यो वाक्क दिक्क। त्यस पछाडि म as a quality technician civil इन्जिनियरिङको काम गर्दै गर्दा 17बाट चाहिँ मैले थुप्रै ठाउँमा काम गरेँ। यहाँ भनौँ न सिन्धुपाल्चोकको मेलम्ची टु 0 किलोदेखि मेलम्ची भनेर काभ्रे र सिन्धुको सिमाना पर्छ। त्यहाँ काम गर्दै गर्दाखेरि पनि हामी जस्तो एउटा टेक्निसियन मान्छे गुणस्तर क्वालिटीको हुनुपर्छ, क्वालिटी चाहिँ एकदम राम्रो हुनुपर्छ भनेर भन्दै गर्दाखेरि आफूले एउटा रिपोर्ट बनाएर राख्यो होइन। त्यो रिपोर्ट चाहिँ भनौँ न नियमन गर्ने निकायहरू मार्फतै परिवर्तन भएर पैसा खाएर बदलिसकेका हुन्थ्यो क्या।
यसमा चाहिँ जुन कतिपय केसहरू आइरहेका हुन्छन् होइन, एउटा हामीले जस्ताको जस्तै जुन देखेका छौँ त्यही अनुसार नै रिपोर्ट बनाइरहेका हुन्छौँ, तर माथिल्लो तहमा गएर चाहिँ परिवर्तन हुन्छ।
हो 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 भइरहेको हुन्छ। गइसकेपछि त्यो परिवर्तन भएर नि त्यहाँ फेल कुनै कुनै त्यो चाहिँ कुनै कुनै फेल रिपोर्ट पठाउँदै गर्दाखेरि पनि माथि गएर चाहिँ पास भएर गइसकेको भन्ने कुराहरू आउँदाखेरि चाहिँ होइन हामी त तल, मैले त्यो 2017देखि 2022सम्म नै त्यो प्रक्रियाहरू भोगी नै राखेँ।
यो चाहिँ के कारणले हुँदो रहेछ या के हुँदो रहेछ?
अब कति ठाउँमा त विरोध पनि गरियो, कति कति ठाउँमा विद्रोह गरियो होइन, कति ठाउँमा जागिरै छोडेर हिँड्यो, तेरो जागिर चाहिँदैन भनेर होइन। त्यसो गर्दै गर्दै अब चाहिँ हुने रहेनछ है, अब यो हामीले काम गरेर, हामीले यहाँ विद्रोह गरेर समाजमा बोलेर समाजका घटनाहरू उत्थान गरेर मात्रै हुँदो रहेछ। अब चाहिँ नीति निर्माण तहमै गएर यो सुधारिनु पर्ने भनेको तल होइन रहेछ, माथिबाटै एउटा नीति निर्माण तहबाट सुधारिनु पर्ने रहेछ भनेर चाहिँ म त्यसरी चाहिँ राजनीतिमा होमिएको। अहिलेको परिवेश त्यही माथि पनि 21को लास्टतिर होला, सम्भवतः 2021को लास्टतिर होला, बालेनजीको एउटा पोस्ट आएको थियो। हामी लिङ्कडिनमा कसरी जोडिएछ थाहा भएन, त्यहाँ चाहिँ प्रोफेसनल एउटा व्यक्तिहरू मात्रै हुनुहुन्छ त्यो उसमा चाहिँ, त्यो जुन एप्लिकेसन चलाउनु चाहिँ त्यहाँ उहाँको एउटा मात्रै के आएको थियो भने सबथोक भएर नै राजनीति गर्न लागेको हुँ भनेर चाहिँ उहाँको एउटा लामो लेख मजाले पढाएको थियो। मैले सम्भवतः पहिल्यै होला म त्यो पोस्ट सेयर गर्ने पनि त्यसरी गरेको थियो। त्यसरी चाहिँ उहाँको क्याम्पेनिङहरूमा सहयोग गरियो। अनि त्यस पछाडि होइन देशलाई चाहिँ साँच्चीकै वैकल्पिक शक्तिको आवश्यकता छ है, उहाँ जतिको भिजनरी मान्छे अब अरू पनि देशमा हुनुपर्छ भनिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको उदय पश्चात चाहिँ होइन अब जिल्लामा कोही पनि नहुँदा पनि ल अब चाहिँ होइन वैकल्पिक शक्ति इस्टाब्लिस गर्नै पर्छ भनेर चाहिँ हामी लाग्यौँ। जिल्लामा राम्रै छ अहिलेको उसमा
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमा गएको छ होइन, तपाईँको धारणा के छ पार्टीप्रति?
सरकार। हजुर, अब पार्टी प्रति भन्दा पनि पार्टी त जुन एउटा काम कर्तव्य अधिकार भन्छ संसदीय व्यवस्थामा गइसकेपछि जानै पर्छ अभियसली नै। अब नेपालको यो व्यवस्थामा होइन एलायन्स नगरिकन चाहिँ बहुमत नपुग्ने होइन, त्यो भइसकेपछि चाहिँ यो संवैधानिक एउटा काम भन्छ नि, संवैधानिक उसमा भइसकेपछि चाहिँ गठबन्धन गरेर भए पनि सरकार चलाऊ है भनेर एउटा व्यवस्थामा दिइसकेपछि, संविधानमा उल्लेख गरिसकेपछि होइन यो चाहिँ हामीले गर्नुपर्छ है, यो सहयोग चाहिँ गर्नुपर्छ भनेर नै अब गएर यहाँ बसेर कराउने भन्दा पनि 84सम्म किन कुर्ने होइन, अहिले गएर चाहिँ काम देखाउनुपर्छ होइन। योभन्दा अगाडि पनि हाम्रो सभापतिज्यू गृहमन्त्री हुँदै गर्दाखेरि चाहिँ उहाँले इनिसिएसन लिएर गरेका कामहरू कैयौँ छ, 32 उहाँले धेरै इनिसिएसन लिनुभएको कामहरू पनि बाँकी थियो नि त, त्यो 32
32 दिनमा पनि केही कामहरू त गर्नुभएको थियो होइन? तर अहिले पछिल्लो समय चाहिँ कतिपयले चाहिँ अब सरकारमा गएको पनि थोरै विरोध जनाएको हो कि जस्तो पनि देखिन्छ, सरकारमा केही गर्छु पनि भनिरहनु भएको छ नि त होइन?
होइन अस्ति एउटा उहाँले भर्खरै मैले उहाँको एउटा सानो क्लिप सुनेको थिएँ, अरू पार्टीहरूको चाहिँ खान पाउँछ भनेर खुसी हुन्छ अरे, पार्टी सरकारमा गयो भने खुसी हुन्छ अरे, हाम्रो चाहिँ कार्यकर्ताहरू हाम्रो नेताजीहरू चाहिँ हामी सरकारमा गयो भने रिसाउँछ भनेर यति इमान्दार खालको चाहिँ कार्यकर्ता हाम्रा पार्टीका मान्छेहरू हुनुहुन्छ, ल देख्नुभयो नि भनेर भन्नुहुन्थ्यो। त्यो सानो मैले क्लिप सुनेको थिएँ उहाँको। काम गर्नको लागि अभियसली हामीले त्यो ठाउँमा पुग्नै पर्छ होइन, काम गरेर देखाउनको लागि। अब मैले अघि नै भनिहालेँ, 32 दिन सरकारमा हुँदै गर्दाखेरि उहाँले लिनुभएको इनिसिएसन लिएर चाहिँ गर्नुभएको कामहरू कैयौँ छ नि त, छैन र? हामीले उदाहरणको लागि त्यति बेला पनि देखाएका छौँ र प्लस अब गर्दै हुनुहुन्छ, विश्वास गरौँ होइन, समय हामीले सक्ने गरौँ।
पक्कै पनि राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो, सरकारमा जाँदा पनि अब कार्यकर्ताहरूले चाहिँ केही विरोध जनाएको पनि छन् भन्ने कुरा पनि गर्नुभयो।
हजुर हजुर।
अब जुन तपाईँले हाम्रो कार्यकर्ताहरू चाहिँ एकदम सक्षम हुनुहुँदो रहेछ, अरूको कार्यकर्ताहरू जाँदाखेरि खुसी हुन्थ्यो भने हाम्रोले चाहिँ दुःख व्यक्त गर्नुभयो पनि भन्नुभयो होइन। अब सरकारमा गएपछि चाहिँ अब कसरी काम गर्ने के गर्ने भन्ने त तपाईँहरू अब प्रदेशको पनि कोषाध्यक्ष पनि हुनुहुँदो रहेछ होइन, अबको योजनाहरू चाहिँ के के रहेको छ?
अब यस्तो छ, यो चाहिँ पार्टी भित्रका कुराहरू होइन, योजनाहरू कार्ययोजनाहरू त भइ नै हाल्छ। अभियसली मन्त्रालय अन्तर्गतका कुराहरू त पार्टीमा आएर गर्ने होइन कि त्यहीँ नै गर्ने उहाँहरूले नै होइन।
पक्कै पनि।
एउटा सरकारले दिएको म्यान्डेट भनौँ न, एउटा जनताले दिएको म्यान्डेट प्लस सरकारको एउटा संवैधानिक व्यवस्थामा रहेर एउटा मन्त्रालय लिएर चाहिँ एउटा नीतिमा रहेर चाहिँ मन्त्रालयहरूले चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अभियसली उहाँहरूले गर्नुहुन्छ र हामी बाहिरबाट सपोर्ट गर्ने कुराहरूमा, उहाँहरूलाई सुझावहरू दिने कुराहरूमा, उहाँहरूलाई चाहिँ जुन झकझकाइरहने कुराहरूमा, गलत गऱ्यो भने खबरदारी गर्ने कुराहरूमा हामी सधैँ सधैँ सँगै नै हुन्छौँ, सधैँ सधैँ सँगै नै छौँ। हजुर
जुन तपाईँ अब पहिला त समाजसेवीबाट नै राजनीतिमा आउनुभयो होइन, समाजमा भएका हरेक घटनाहरू हेर्नुभयो, कामहरू हेर्नुभयो होइन, त्यसपछि चाहिँ अब म राजनीतिमै जानुपर्ने रहेछ भन्ने सोचेर तपाईँ अहिले नयाँ सङ्गठन नयाँ पार्टीमा चाहिँ जोडिनु भएको छ होइन।
हजुर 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 हजुर।
अब यो राजनीति र समाजसेवामा चाहिँ कति फरक पाउनुभयो तपाईँले?
यस्तो हो हजुरको, राजनीति भनेको चाहिँ राज्यको नीति बनाउने होइन, प्लस राजनीति भनेको समाजको ऐना पनि भन्छन् होइन। समाजको चाहिँ भनौँ न व्यतिथिहरू होला, समाजका मुद्दाहरू होला होइन, विभिन्न कुराहरू होला, त्यो उठाइरहेर म चाहिँ अझ यसलाई चाहिँ हामी चाहिँ एउटा मेरो वेबाट हेर्दाखेरि र मलाई हेर्दाखेरि चाहिँ म चाहिँ एउटा मिडिएटर भन्छु क्या आफूलाई। जस्तो मैले समाजका मुद्दाहरू होइन, समाजमा घटेका घटनाहरू जति पनि कुराहरू तल्लो लेभलबाट उठाएर माथिल्लो लेभलमा पुर्याउनु छ भने को त भन्दाखेरि म मिडिएटर बनेँ नि त होइन। मिडिएटरको हिसाबले चाहिँ म त्यो ठाउँमा त छैन काम गर्ने, पक्कै पनि हाम्रा सांसदहरू हुनुहुन्छ होइन, त्यहाँसम्म लगेर चाहिँ यो आवाज उठाउने पहल गर्ने कुराहरू चाहिँ म आफूलाई चाहिँ त्यसरी बुझेको छु।
पहल गर्नुहुन्छ।
हजुर।
जुन अहिलेको समयमा चाहिँ पछिल्लो समयमा धेरै नै महिला हिंसा, बलात्कार, हत्या धेरै घटनाहरू चाहिँ घटिरहेका छन् होइन। यी घटनाहरूलाई चाहिँ तपाईँले अब समाजसेवा गरिरहँदा अहिले राजनीतिमा पनि टेकिरहनु भएको छ होइन, कसरी चाहिँ अवलोकन गरिरहनु भएको छ? अब यो घटनाक्रमलाई चाहिँ कसरी चाहिँ रोकथामका उपायहरू के होलान्, यसलाई कसरी लिनुहुन्छ?
एक्ज्याक्टली। अब यस्तो छ हजुरको, बलात्कारको विषयमा चाहिँ कुरा गर्दै गर्दाखेरि हामीले धेरै उदाहरणहरू, यो बलात्कारका घटनाहरू होइन, यो भनौँ न विविध कुराहरू आइसकेको छ र यी चाहिँ नियमन गर्ने कुराहरू, नीति बनाउने कुराहरूमा चाहिँ जस्तो म एउटा सानो घटना कथा त होइन, यथार्थ सत्य घटनै भन्छु। युनानको एउटा कुनै गाउँमा क्या, त्यहाँ चाहिँ एउटा दुध व्यापारी थियो अरे हजुर।
दुध व्यापारी चाहिँ सधैँ दुध बेच्न जाने, अनि उसले चाहिँ उपभोक्तालाई जहिले पनि पानी हालेको दुध दिने रे होइन। बिस्तारै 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 उपभोक्तालाई थाहा भयो हामीले चाहिँ पानी हालेको दुध खाँदो रहेछ भनेर, अनि उजुरी हालेछ अरे उपभोक्ताले चाहिँ, यो मान्छेले सधैँ दुध पानी हालेर ल्याउँछ, हामी चाहिँ यो दुध खाँदैन भन्दा पनि मान्दैन ल भनेर। अनि त्यो कुरा चाहिँ उजुरी हालिसकेपछि चाहिँ अदालतसम्म पुगेछ अरे। बहस गर्ने क्रममा अब दुधवाला पनि के कम, सबैभन्दा राम्रो होइन बोल्न सक्ने दक्ष वकिल चाहिँ ल्याएर बहस गराएछन् रे। अनि त्यो बहस गरिसके पछाडि लास्टमा बहस धेरै भयो, बहस गरिसकेपछि लास्टमा दुधवालाको वकिलले के भनेछन् रे भने, जज साहब मेरो क्लाइन्टले दुधमा पानी हालेर बेचेको होइन, हेर्नुहोस् दुधमा पानी हालेर बेचेको होइन, पानीमा दुध हालेर बेचेको होइन, दुधमा पानी हालेर बेचेको हो भने कानुन लाग्थ्यो, पानीमा दुध हालेर बेच्दा त कानुन लाग्दैन नि। चेक गर्नुहोस् भन्दा 30% दुध 70% पानी देखिएछ अरे।
पानी।
भनेको नेपालको कानुन भनेको अहिले यस्तै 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 किसिमका छन् नि त। जस्तो सन्दीप लामिछानेजी र महराजीको केस घटनाको प्रकृति हेर्दाखेरि एउटै एउटै देखिन्छ नि, तर कसैलाई कस्तो कसैलाई कस्तो हो।
कस्तो पक्कै पनि।
नियम र नीति भनेको जहिले पनि जनमुखी हुनुपर्छ। हजुरको जनतामुखी नीति भयो भने हामीले उदाहरणको लागि कैयौँ वर्ष जस्तो 350-400 वर्ष अगाडि बनेका नीतिहरू पनि हामीले आजसम्म उपयोग गर्दै आएका छौँ नि त होइन। जसो तत्कालीन समयमा राजा राम शाहको पालामा बनेका जस्तो महिलाहरू चाहिँ सधैँ पानी भर्न जाने, पानी भर्न जाँदाखेरि चाहिँ धारामा कुवामा चाहिँ झगडा गर्ने क्या, अगाडि म छिटो भर्छु भनेर भुत्ला भुत्ली गर्ने त्यस्ता किसिमका हुन्थ्यो। जो अलि बाठो, जो अलि बलियो बाङ्गो ऊ चाहिँ लडेर पनि ल्याउने, जो लाटो सोझो उसले चाहिँ नपाउने अवस्था थियो। त्यति बेला चाहिँ तत्कालीन राजाले ल अब चाहिँ हुँदैन है, तिमीहरू लाइन बसेर पानी भर भनेर एउटा नियम लगाइदिनु भयो होइन। त्यस पछाडि अहिलेसम्म पनि हामीले पानी चाहिँ होइन एउटा लाइन बसेरै गर्छौँ।
त्यसपछिको नियम अझै लागू हुँदैछ।
जस्तो त्यति बेलैको समयमा चाहिँ खेतमा कुलोमा पानी लाउने बेलामा नि बलियो बाङ्गोले अगाडि पानी लाउने होइन, धान रोप्ने अथवा केही रोप्ने होइन, सिँचाइ गर्ने, तर जो लाटो सोझो उसले नपाउने अवस्थामा चाहिँ त्यति बेला ल है पालो लाएर गर्नुपर्छ है भनेर एउटा नियम त्यति बेला बनाएको थियो। त्यति बेलैकै समयमा बनेको धार्नी, बिसौली, मुरी होइन, त्यस्ता कुराहरू हामीले आजसम्म पनि उपयोग गर्दै आएको छौँ। भनेपछि नीति भनेको चाहिँ जनमुखी हुनु पर्यो क्या। जनमुखी भयो भने त कमसेकम एकचोटि बनेको नीतिहरू त कैयौँ वर्ष टिक्दो रहेछ नि।
तर त्यो नीति त अब ठुलालाई ऐन सानालाई ऐन भने जस्तै अहिले देखिरहेको छ नि।
आज साना ऐन एक्ज्याक्ट अहिले बनेका नीतिहरू चाहिँ नियमहरू चाहिँ जसले बनायो उसले नै उल्लङ्घन गर्यो क्या। जस्तो हामीले देखिराखेका छौँ होइन, भ्रष्टाचारका कुराहरू आइरहेछ बाहिर, यत्रो कुराहरू आउँदाखेरि पनि जसले नीति बनाए उनीहरू आफै मुछिएका छन्, आफै गरिरहेछन्, आफैलाई त्यहीबाट चाहिँ बचाइराखेका छन्।
पक्कै पनि
भनेपछि नीति कसको लागि बन्यो त भन्दाखेरि बन्न त बन्यो, तर भनौँ न दोषीलाई चाहिँ उम्काउने होइन, एउटा
निर्दोषलाई चाहिँ फसाउने प्रक्रिया भइरहेको छ।
भिक्टिमलाई चाहिँ फसाउने त्यही किसिमको नीति नियमहरू अहिलेको यो बलात्कारका घटनाहरू जस्तो म त अस्ति भर्खरै हाम्रो सलिन नानीको कुराहरू पनि आउँदै गर्दाखेरि त्यो घटनामा चाहिँ धेरै कुराहरू आइसकेको छ, फोरेन्सिक ल्याब पनि आइसकेको छ होइन। त्यहाँ पनि अलिकति राजनीतिक दबदबा पनि देखिन्छ होइन, प्लस उहाँको बुवा मुवाको पनि होला आन्तरिक कुरा, कोही कसैसँगै नबसेला होइन, उसलाई बच्चालाई गर्नुपर्ने हेरचाह टाढै बस्ने। अहिले यो ग्लोबलाइजेसनले चाहिँ विश्वलाई एकदम साँघुरो बनाएको छ क्या। यो साँघुरो बनाएको अवस्थामा चाहिँ हामी चाहिँ जहाँ भए पनि एकै ठाउँ भन्ने त फिल हुन्छ नि त, हुँदैन र?
पक्कै पनि।
एउटै ठाउँमा छौँ भन्ने फिल हुने कुरामा पनि उहाँहरूले चाहिँ अलिकति त्यसलाई इग्नोर गरेर हो कि भन्ने किसिमको त्यो देखिरहेछ। अब त्यो घटना पुरै त आइसकेको छैन, अझै पनि आउला होइन, फैसला भएर आइसकेको छैन।
जुन यो घटनाक्रम हेर्ने हो भने त लामो नै छ होइन।
लामो एकदम हजुर।
अब यो महिलाहरूलाई चाहिँ आगामी दिनमा चाहिँ चाल्नुपर्ने कदमहरू चाहिँ के कस्ता रहेका छन् तपाईँको विचारमा चाहिँ?
अब म चाहिँ यस विषयमा चाहिँ के भन्छु भने आम महिला दिदीबहिनीहरूलाई राजनीति अरू अरू इन्टरप्रेनरको कुराहरू होइन, वुमन यो भन्दै महिलाको कुरा गर्दै गर्दाखेरि वुमन इम्पावरमेन्ट होइन, इन्टरप्रेनरसिपको कुराहरू त आइ नै हाल्छ अभियसली। पहिला त आफू सक्षम हौँ होइन, इन्टरप्रेनरसिप बनौँ होइन, उद्यमी बनौँ, उद्यमशीलता गरौँ होइन, इम्पावरमेन्ट छँदैछ। त्यस पछाडि राजनीतिकमा आउने क्रममा त हामीले जति हो राजनीतिक नीति नै बुझ्नुपर्छ होइन, नीति बुझ्नु पर्यो, समाज बुझ्नु पर्यो, समाजका मुद्दा बुझ्नु पर्यो, भूगोल बुझ्नु पर्यो, होइन, एउटा मान्छेले एउटा पीडितको दुखाइ बुझ्यो भने पनि त्यो एउटा उहाँहरूको लागि चाहिँ प्लस पोइन्ट हो क्या। दुखाइ बुझ्ने मान्छे राजनीतिमा आउनु पर्छ जस्तो लाग्छ मलाई। हजुर।
अब जुन महिलाहरू त पक्कै पनि अब केही शिक्षित पनि भएका छन् र शिक्षित व्यक्तिहरू पनि अब खुलेआम चाहिँ आउन सकेका छैनन्, जुन तपाईँ जसरी आउन सकेका छैनन्, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? र जुन अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ, तपाईँलाई केही विचारहरू राख्न या केही कुराहरू छुटेको छ भने राख्न पनि सक्नुहुन्छ।
हजुर। हजुर। अब हजुरले भने जस्तै महिलाहरूलाई आउनलाई प्रेरणा के त भन्दाखेरि अहिले तत्कालको अवस्थामा चाहिँ राजनीतिक दबदबा होइन, एउटा सीमित घेराभित्र मात्रै चाहिँ महिलाहरू, जो मैले अघि नै पनि भनिहालेँ, जसको संरक्षण छ, जो माथिल्लो तहमा हुनुहुन्छ, जो उच्च पदस्थमा हुनुहुन्छ, उहाँहरूको चाहिँ संरक्षणमा भनौँ न भनेको आरक्षण सिट ओगट्नको लागि मात्रै आएको जस्तो देखिया छ अहिलेको अवस्थामा हेर्ने हो भने। यो त अलिकति मलाई कहाँ के लाग्छ भने यो व्यवस्था नै, यो समानुपातिक प्रणाली नै अझ नहुनु पर्थ्यो जस्तो हुनुपर्छ।
अन्त्य चाहिँ हुनुपर्छ भन्ने तपाईँको धारणा।
मेरो चाहिँ धारणा त्यो छ। हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ?
भिडियो हेरिदिनु भयो होइन, अब यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आएर बोल्ने मौका दिनुभयो।
हजुर
फेरि फेरि पनि यहाँहरूसँग आएर बोलिरहन पाऊँ, यसरी नै आफ्ना कुराहरू सेयर गरिरहन पाऊँ होइन, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर। हस्, जुन समय हाम्रो लागि छुट्याएर स्टुडियोसम्म आउनुभयो त्यसको लागि विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट चाहिँ छुटिन चाहन्छु।
हजुर हजुर हस् हस्, धन्यवाद। हस् हस्।
कार्यक्रम परिवर्तनको आवाज आजको लागि यति नै। नारी टेलिभिजन हेर्दै गर्नुहोला। हामी आगामी साता नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। नमस्ते।